ओइ बहिनी, आन्टी जस्तै ए भयो भिडियोमा। अब भिडियोमा हेरेको मान्छे चाहिँ अब देख्दा चाहिँ कस्तो हुन्छ है?
वेदर चाहिँ हेर्नुहोस् तपाईँहरूले है। अन्त
है तपाईँहरूले पनि हाम्रो जस्तै है, हामीलाई जस्तै नै माथि पुऱ्याइदिनुहोस् है। तपाईँहरूले पनि होइन भिडियो बनाउनु हुँदो रहेछ है, तपाईँहरूले नि।
Back to our YouTube channel RPR Family Vlog। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भने आज चाहिँ हामी भाइको आधार कार्ड खिच्नु गएको, अन्त प्लस घुम्नु पनि गएको हो। गाडी आयो, जाँदैछौँ अहिले चाहिँ। भाइ चाहिँ होल्ड उहाँ माथि साइडमा राखेर होल्ड गरौँ न। अन्त चाहिँ जाँदैछौँ हामी चाहिँ बक्सीझोडा गएको आधार कार्डको लागि। सो let's see, तपाईँहरूलाई पनि भन्छु म के के चाहिँदो रहेछ, के हुँदो रहेछ भनेर हो। गाडी चढिसक्यौँ। भाइ चाहिँ यस्तो सिरियस भएर बस्छ हावा आउँदाखेरि चाहिँ, नाक चाहिँ घ्यार घ्यार गर्दैछ तर पनि उयो गर्दैन, हावाहरू गर्छ हो। अन्त जस्ट गाडी चढ्यौँ। सो अब हामी फर्स्ट गएर बक्सीझोडामा झर्छौँ आधार कार्डको लागि। सो देखाउँछौँ के हुने रहेछ, के के चाहिँदो रहेछ, आज हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। हिजो हामी पोस्ट अफिस पनि गएको थियौँ, तर पोस्ट अफिसमा चाहिँ पुरा भिड हुँदो रहेछ। सो let's see के हुन्छ। है। So guys, we just entered. भाइ चाहिँ हो गरममा आयो। ल आइज, पख पख पख,
यो छोप्यो
अमी अमी अमी। हो, यहाँ चाहिँ भुस सुतेको जस्तै गर्छ कि, निकाल्यो भने चाहिँ फेरि उठिहाल्छ हो।
भयो।
सो जाँदैछौँ, let's see के छ कस्तो छ, के छ कस्तो छ त होइन। हामी खासमा चाहिँ भिडियोजहरू बनाउनु नै आएको। अन्त भाइको आधार कार्डको चाहिँ हामीले गाडीबाटै देख्यौँ, it was close. So अब लन्च टाइमहरू पनि हुनसक्छ। अहिले जाँदा चाहिँ हामी हिँड्दै जान्छौँ, त्यति बेला चाहिँ हेर्छौँ। यहाँ चाहिँ अन्त यस्तो छ अहिलेको भ्यू चाहिँ। अब आजको वेदर चाहिँ यस्तो राम्रो, उसले चाहिँ भाइसँग स्ट्रोलर उचालिदिइराखिदिएको छ। सो हामी चाहिँ घुम्दैछौँ भनौँ। अब कति आएको साथीहरू हामी यहाँ त होइन। कपिराइट्स चाहिँ लाग्छ होला सायद। दामी है गाइस, बक्स चाहिँ दामी रहेछ हो। वेदर चाहिँ यति दामी छ आज चाहिँ, यस्तो क्लियर। हामी वेदरै देखेर पनि घुमेको खासमा। सो गाइस हामी चाहिँ जाँदैछौँ होइन। अन्त चाहिँ ऊ एकदम स्ट्यान्ड बनाएर रिल्स बनाउँदै रहेछ हो।
हेलो नमस्ते आन्टी, नमस्ते।
नमस्ते।
चिन्नुभयो?
हो, हामीले चाहिँ भर्खर उयोलाई भेटेको थियौँ, के भन्छ, हाम्रो सबैजनाले चिन्नुहुन्छ, अमी दादाको आमा हो। अन्त अर्को चाहिँ तपाईँहरूले फेसबुकमा देखिरहनु भएको होला, एकदम ट्रेन्डिङ ट्रेन्डिङ रिल्सहरू बनाइरहेको हुन्छ हो। गीतले चाहिँ कपिराइट लाग्छ होला सायद। So let's see.
यहाँ चाहिँ आन्टी हुनुहुन्छ है, तपाईँले चिन्नुहुन्छ होला। रिल्स बनाउनु हुँदैछ आन्टीहरू चाहिँ हो। आन्टीले चाहिँ भाइलाई पक्रिरहेको छ, फोटोसुट हुँदैछ अहिले चाहिँ। वेदर चाहिँ हेर्नुहोस् तपाईँहरूले है। अन्त नानीसँग फोटोसुट हुँदैछ।
मजाको भइरहेको छ हो। अन्त हेर्नुहोस् आकाश पनि यस्तो मजाको भइरहेको छ। हामी चाहिँ अहिले बतासे लुपमा छौँ है। अनि यहाँ आन्टीहरू पनि हुनुहुन्छ है। अन्त यहाँ उहाँ चाहिँ रिल्स बनाउनु हुँदैछ हाम्रो रोशनीले। हाम्रो भाइ चाहिँ उहाँ हाम्रो रोशनी, हाम्रो भाइ यस्तो उयोमा पनि सुतिरहेको छ हो।
ए को अरे? अब त्यो छाता लगाइदेऊ लगाइदेऊ।
अन्त यहाँनिर यस्तो मजाको छ, सबैजना यहाँनिर नेपाली ड्रेसमा छ हो। है। अहिले चाहिँ हामी रिल्स बनाउँदैछौँ। अन्त उहाँ उसले पनि रिल्स बनाउँदैछ यहाँनिर बसेर हो। अन्त यहाँ चाहिँ एकदमै गरम भएर चाहिँ चस्मा लगाउन्जेल भयो हो। अन्त आन्टीहरू पनि पर जानुभएको छ, ड्रेस चेन्ज गर्नु जानुभएको छ। अन्त हामी चाहिँ रिल्स बनाउँदैछौँ। भाइ चाहिँ यहाँ सुतिरहेको छ अहिले चाहिँ। यहाँनिर शीतल छ नि त, त्यसले गर्दा यो खोलिदिएको। अन्त त्यसले गर्दा यति बिना यति बिना छ हो। अन्त गरमले चाहिँ हालत पत्र नै भइसक्यो हामी चाहिँ। अन्त यहाँ रिल्स बनाउँदैछ उसले चाहिँ हो।
भाइ चाहिँ हेर्दैछ हेर्दैछ हेर्दैछ।
भाइले चाहिँ हेर्दैछ, अलिअलि चाहिँ हेर्दैछ हाम्रो भाइले चाहिँ हो। अब भोक लाग्दै गयो होला उसलाई हो। अन्त चाहिँ उठेको। हाम्रो यहाँनिर चाहिँ छ इन्डियाको झन्डा है, त्रिरङ्गा झन्डा। के बनाइदिनु
सिन चाहिँ हो।
है। म चाहिँ यहाँ उनीहरू चाहिँ यहाँनिर रिल्स बनाउँदैछ हो, आन्टी सबै मिलेर उनीहरू। अन्त म चाहिँ यहाँ भाइलाई, भाइ फेरि एकछिन स्ट्रोलर कुदाएन भने रोइहाल्छ हो, त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ यसरी नै कुदाउँदैछु म। अन्त दिन त अहिले फिलहाल त राम्रै भएको छ है। अन्त अहिले भन्नु सकिँदैन यो घुम बतासेको दिन चाहिँ। अन्त हेर्दै जानुहोस् है हाम्रो भ्लग लास्टसम्म। अहिले भिडियो रिल्स पनि बनाइसकेको छ अहिले चाहिँ हो। आन्टी यहाँनिर हुनुहुन्छ। आन्टीको चाहिँ गाडी आउन आँट्यो अरे नि त, अन्त ढिलो हुन्छ अरे, त्यसले गर्दाखेरि अब आन्टी पनि जाने अरे हो। अन्त हेर्दै जानुहोस् है। यहाँ अझै पनि रिल्स सकेको छैन उनीहरू, रिल्स चाहिँ सकेको छैन। अनि भाइ चाहिँ हाम्रो यहाँ बुझ्छ हो, बुझ्छ, घाम चाहिँ लागिरहेको छ। परनिर हेर्नुहोस् न, यहाँनिर कस्तो मजाको भइरहेको छ कि बादल कस्तो मजाले थाक परिरहेको छ। यहाँ बतासे लुप, यहाँ झन्डा है, एकदमै राम्रो दिन भइरहेको छ। यहाँ परनिर चाहिँ धुम्म आउँदै रहेछ। अब यो दिन बिग्रियो, अब चाहिँ बन्द पनि हुन्छ, तर अलिक शीतल नै भइरहेको छ हो। यहाँनिर रिल्स बनाउँदैछ हो। हेर्नुहोस् अब रिल्स बनाउनु नआउनेहरूलाई यस्तो छ हो। अन्त रिल्स बनाउनेहरू चाहिँ यहाँनिर। हामी त अब रिल्सहरू बनाउनु त्यस्तो जान्दिनँ हो। अनि हामी चाहिँ खालि गीत गाउनु मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ अब उहाँहरू चाहिँ हाम्रो आन्टीले।
झुक्न अन्त भाइ भनेर सेम है आन्टी त। ओइ ओइ बहिनी, आन्टी त सेम है भिडियोमा। अब भिडियोमा हेरेको मान्छे चाहिँ अब देख्दा चाहिँ कस्तो हुन्छ है?
अब चाहिँ हामी पनि निस्किने यहाँबाट हो, किनभने अब हामी सिधै अब चाहिँ जाने, यहाँबाट चाहिँ निस्किने। अन्त रोशनीले चाहिँ उयो दिँदैछ, दुध दिँदैछ हो। अन्त त्यसले गर्दाखेरि चाहिँ हाम्रो आन्टी पनि अब निस्किन आँटेको छ यहाँनिर हो। आन्टी चाहिँ छायामा बस्नुभएछ। आन्टी एउटा छोटो मिठो केही भनिदिनुहोस् न हाम्रो भ्लगमा, हाम्रो युट्युब भ्लगमा, हजुर युट्युब च्यानलमा।
तपाईँहरूले पनि बनाउनुहुन्छ?
हजुर बनाउँछु, हाम्रो आरपिआर फ्यामिली भ्लग छ। हजुर केही भनिदिनु सक्नुहुन्छ छोटो मिठो?
हजुर, खै छोटो।
हजुर छोटै भए पनि।
धेरै धेरै है धन्यवाद है। तपाईँहरूले पनि बनाउनुहुन्छ होइन?
हजुर
हाम्रो जस्तै है हेरिदिनुहोस् तपाईँहरूले पनि होइन। के नाम चाहिँ के भन्छ?
RPR vlog, R vlog.
RP Are vlog.
हजुर हजुर।
हजुर है, हेरिदिनुहोस् है तपाईँहरूले पनि हाम्रो जस्तै है, हामीलाई जस्तै नै माथि पुऱ्याइदिनुहोस् है तपाईँहरूले पनि होइन। भिडियो बनाउनु हुँदो रहेछ है, तपाईँहरूले नि धेरै धेरै धन्यवाद है, त्यति भनिदिएकोमा ल।
हुन्छ, thank you aunty. ल आन्टी चाहिँ अब आन्टीलाई चाहिँ ढिलो पनि भयो होला, अब गाडी आउन आँट्यो होला आन्टीको चाहिँ हो। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ यहाँबाट निस्किने। आजको दिन चाहिँ हेर्नुहोस् कस्तो मजाको यस्तो दामी भइरहेको छ। आज घुम बतासेमा चाहिँ यस्तो मजाको वेदर भइरहेको छ, अब कहिले नहुने है। आज चाहिँ दसैँ तिहार त्यस्तो नै लागिरहेको छ मलाई यहाँ आएर चाहिँ। अनि उहाँहरू सबैजना जानुभएको रहेछ अब। अन्त अब चाहिँ हामी पनि निस्किने।
अहिले चाहिँ यहाँनिर फोटोसुट हुँदैछ सबैजना हो।
होइन, मेरोबाट खिच्दैन बहिनी, मेरोबाट खिच्दैन ओइ।
अन्तखेरि हाम्रो भाइ चाहिँ serious deep sleep, still sleeping हो। ल अब म चाहिँ यहाँ फोटोग्राफर हुन आँटेको छु हो।
भयो। भयो।
अब कतिवटा खिच्नु भयो? ए युट्युबमा पनि हाल्दो रहेछ नि त बहिनीले त है।
लु हेलो भनिदिनु, म पछाइदिन्छु नि ल।
हेलो
हो यहाँ फोटो खिचाइ हुँदैछ, आन्टी अझै यहीँ हुनुहुन्छ, गाडी आउनु आँट्यो तर यहीँ हुनुहुन्छ हो।
हजुर है, गाडी आउनु आँट्यो अब हो, मेरो त है जाने टाइम भयो है साथी हो, हेर्नुहोस् न।
खै बहिनीको
नाना बनाउँदै गर न आन्टीसँग। लु
खै आन्टीसँग के भन्दैछु ल।
सो गाइजहरू, यहाँ खिचेको फोटोज भिडियोज हेर्नुलाई चाहिँ तपाईँहरूले हामीलाई फेसबुक इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ। मेरो छ रोशनी एक्स प्रतीक। अन्त यहाँ तपाईँहरूले अर्को देख्न सक्नुहुन्छ रिता श्रेष्ठ हो। अर्को तपाईँहरूको फेमस भाइरल आन्टी, तपाईँहरूले चिनिहाल्नुहुन्छ, त्यस्तो इन्ट्रोडक्सन दिइरहनु पर्दैन। अन्त
दादा पनि भ्लगरै हो नि,
यहाँ चाहिँ अन्त नयाँ मैले चाहिँ भर्खर भेटेको हो, मैले पनि फर्स्ट टाइम देखेको, हाम्रो गाउँको हुनुहुँदो रहेछ।
हामी चाहिँ लुन्ची पुग्छ है। बहिनीलाई फर्स्ट टाइम देखेको है।
खुसी लाग्यो तपाईँलाई पनि भेटेर।
र पनि भेटै नभएको है।
हजुर देखेको होला कि, तर अब त्यो याद नगरेको।
म सुके रोडपट्टिबाट हौ। अङ्कलहरूलाई त मजाले चिन्छु नि। तारे प्रसाद अङ्कल चिन्छ?
नानीसँगै त नि।
तपाईँ त चिन्दैन होला हौ।
आरन थियो नि माथि चेपमा, उयसको चेपमा।
त्यो भैँसाहरू के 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 भन्छ, तर दादाले चिन्नु नि।
के भन्नुभएको?
अँ त्यहाँको म त यिनीहरूको घर पनि चिन्छु नि, तर बहिनीलाई चाहिँ मैले देखेको थिइनँ हौ। तिमीहरूको घर पनि अँ भाइले पनि देखेको थिएन, मङ्गल गाउँको खालि सेवाई अङ्कललाई है।
अन्त मेरो बुढालाई देख्नु भएको छैन रहेछ, मलाई कसो देख्नुहुन्छ।
उनीहरू पनि यहाँ नानीको आधार कार्ड बनाउनु।
अङ्कल त
मैले चाहिँ यहाँ सब्सक्राइबर बढाउँदैछु है, हो नयाँ सब्सक्राइबरहरू अब यसरी थप्नु पऱ्यो होइन, बिस्तारै बिस्तारै गर्दै, एकैचोटि त कसैको पनि हुँदैन, बिस्तारै बिस्तारै गर्दै।
ढिलो भएर है। बिस्तारै बिस्तारै गर्दै होइन। अँ हो त नि त।
तपाईँको पनि अहिले म पाएँ भने उयो गरिदिन्छु, पाउँछ।
ल
उसकोबाट म ट्याग गर्छु होला कि रिल्सहरूमा, त्यसबाट हेरेर गरिदिन्छु नि ल।
उयो गर न।
घुम्दैछ। अन्त मेरो छोरा चाहिँ स्टिल स्लिपिङ। Bye bye. यहाँ भेटेको थियौँ हामीले चाहिँ, उनीहरू चाहिँ उहाँ लिकमा भिडियो बनाउँदै गयो हो, यहाँ तल भेट्छ होला सायद। हामी त अब यो गाडीले गर्दा लिकमा त सक्दैन। भाइ फेरि अलिकति एकछिन राखेर भिडियो बनाएको रुको हेर्नु न हो। अन्त हिँडेन भने चाहिँ रुइहाल्छ हाम्रो भाइ चाहिँ। कतिले त भिडियोहरू बनाएन त आज त,
के को भिडियो
रिल्सहरू बनाउँदैन
बनाएँ त मैले
आफै।
होइन, अघि बनाएको होइन, मेरो बनाइदिएको होइन।
ए सो उसले चाहिँ बनायो अरे।
है भाइ,
ए एउटा दामी, एउटा बनाइदिएको छु, दामी बनाइदिएको छु नि त तर है हो।
यस्तो गर्नुपर्छ भाइलाई चाहिँ लिकमा चाहिँ
ऊ लिकहरूतिर चाहिँ भाइलाई चाहिँ बोक्दै हिँड्नुपर्छ हाम्रो भाइलाई चाहिँ।
उसलाई चाहिँ कुदाएन भन्यो भने चाहिँ
कुद्दैन भनेपछि चाहिँ रुइहाल्छ हो फेरि, साइलेन्टली ऊ उता मुन्टो घुमाएर बसिहाल्छ हाम्रो भाइ चाहिँ। अन्त उनीहरू चाहिँ लिकबाट गयो, त्यहाँबाट सायद भिडियो बनाउँदै निस्किनुको लागि। उपरसम्म त छ, त्यहाँबाट त रोडमै हिँड्नुपर्छ होइन होइन। सो मान्छे चाहिँ यति बेसी थियो आज चाहिँ, जाँदैन ट्रेन आउँदैन क्या साइको।
त्यहाँ तर अब लिकै लिक जान्छ होला नि, ट्रेन आयो सायद लाग्छ।
ल हाम्रो भाइ बतासे लुप पनि घुम्यो। अन्त तपाईँले दामी दामी भिडियोज, रिल्स, फोटोज हेर्नुलाई चाहिँ हामीलाई फेसबुक एन्ड इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ। Thank you. So निस्क्यौँ हामी चाहिँ, सिरियस हो अब हाम्रो भाइ चाहिँ मजाले बस्छ गाडीमा हालिसकेपछि चाहिँ। अन्त so we going now main रोडमा हो, उनीहरू चाहिँ उमाथि हिँड्दैछ हौ, देख्नु भएन होला सायद है, ऊ पर ऊ त्यहाँ हिँड्दैछ हो। मेरो भाइलाई चाहिँ ऊ उतापट्टि फर्काएर हिँडाउँदैछ, उसले चाहिँ मान्छे खोज्छ नि त हेर्नुको लागि।
मुसुक्क हाँस्ने तिम्रो बानीले
घुमेको भिडियो चाहिँ प्रतीकले कतिको बनाएको थियो चाहिँ मलाई थाहा भएन, किनभने म रिल्स बनाउँदै थिएँ, अन्त उसको फोनबाट चाहिँ भ्लग बनाउनु भनेको थिएँ।
त्यही मेरो फोनमा,
This one is my phone baby. ए होइन, वेयर is mine?
मेरोमै छ त्यो त।
ए अन्त त्यस्तो भयो, मजा आउँदैछ भाइसँग हामीलाई जहाँ जाँदैछौँ जो जुनै एक्सपिरियन्स पनि फर्स्ट टाइम जस्तो फिल हुँदैछ। अब बतासे लुप हामी पहिला रिलेसनमा हुँदाखेरि घुम्न आएको थियौँ होइन। त्यसपछि आफ्टर we got married घरै थियो, यहाँबाट होस् न एकछिन गएर आउँ भनेर घुम्न आएको थियौँ। र आज हामीले भाइलाई पनि लिएर आयौँ। जहाँ पनि जाँदैछौँ एभ्रिथिङ जुनै पनि एक्सपिरियन्स चाहिँ first experience with our baby हुँदैछ। So we are enjoying it a lot है। चाहे त्यो एउटा केही खाएको होस्, चाहे एउटा सानो जग्गामा गएको किन नहोस्, त्यो सबै फर्स्ट एक्सपिरियन्स नै फिल हुँदैछ। So how you feeling baby? भाइसँग घुम्दा, भाइलाई घुमाउँदा how do you feel?
मलाई एकदमै राम्रो फिल भइरहेको छ, किनभने भाइ जहाँ जहाँ पनि लान्छु हो, त्यहाँनिर हामी पनि इन्जोय गर्नु पाउँदैछु। अब त्यस्तो नघुमे पनि है, तर पनि भाइसँग फोटो खिच्नु, रिल्स बनाउनु, भाइलाई घुमाउनु, त्यही सबसे भन्दा
मजा आउँछ हामीलाई। डजन्ट मिन भाइले सबै बुझ्छ सबै देख्छ त्यो छैन, तर पनि उसले घरबाट निस्किसकेपछि हामीलाई फिल हुन्छ कि लाइक he is enjoying भन्ने। किनभने घरमा बस्दा बसी बस्दा थास थास ठुस ठुस गरिरहेको हुन्छ। एज सुन एज हामी दैलोबाट जस्तो निस्किन्छ भाइ बिकम्स ह्याप्पी, स्माइलिङ फेस हो, त्यस्तो रियाक्ट गर्छ। तपाईँहरूलाई लाग्छ होला कि 1.5 महिनाको नानीले पनि त्यस्तो एक्टिभिटिजहरू गर्छ र भनेको जस्तै लाग्छ होला, तर यस हाम्रो छोराले चाहिँ गर्छ। अन्त मैले अस्ति अस्ति अब कतिजनासँग यसरी बात मार्दा हुन्छ नि है, मैले भनेको थिएँ नि त मेरो छोराले चाहिँ, हाम्रो छोराले चाहिँ बलुन खेल्छ भनेर। अन्त सक्ड हुँदै थियो, 1.5 महिनाको नानीले बलुन चाहिँ कसरी खेल्छ भनेर। सो त्यो चाहिँ म कसरी खेल्छ चाहिँ म यहाँ भिडियो अट्याच गरिदिन्छु, हेर्नुहोस् होला कसरी खेल्दो रहेछ।
ऊ
देशी जुगाड खेलाउन।
फेरि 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 भाइ, फेरि फेरि अन्त ऊ
तपाईँहरूलाई मैले अघि भनेको थिएँ है, हामी चाहिँ आधार कार्डको लागि आएको भनेर, तर हामी सिधै बतासे घुम्नु आयौँ भनेर सोच्नुहुन्थ्यो होला। त्यहाँ चाहिँ बन्द थियो, हामीले जस्तो त्यो देख्यो त्यस्तै बन्द थियो। अन्त चाहिँ बन्द भएको कारणले गर्दाखेरि चाहिँ हामी सिधै यहाँ आयौँ। सो त्यही हो कुरा चाहिँ। त्यो हामीले उसलाई जे सिकायौँ, जे गर्नु, जे हामी बोल्दैछौँ त्यो पछि गएर त्यही त उसले ग्र्याब गर्छ नि त। सो हामीले चाहिँ उसलाई एकदमै प्ले टाइम चाहिँ एकदमै दिन्छौँ होइन। त्यही माथि ऊ इन्जोय पनि गर्छ। त्यो हामीले जबरजस्ती गरेर त्यो खेलाउनाहरू, जबरजस्ती गरेर यो खेल त्यो खेल हुँदैन त्यस्तो, जस्ट उसलाई त्यो प्ले म्याटमा राखिदिएपछि मजाले इन्जोय गरेर खेल्छ हो। अन्त I feel very lucky यसरी भ्लग बनाएर हिँड्दा, यसरी भिडियोजहरू बनाउँदा, रिल्सहरू बनाउँदा होइन। एभ्री टाइम जहाँ जाँदा पनि भिडियोहरू बनाउँदा, रिल्सहरू बनाउँदा प्रतीकले चाहिँ नानी चाहिँ मजाले हेरिदिन्छ। त्यसको लागि चाहिँ I feel very lucky, I trust him होइन। त्यो अरू जस्तो अब फर्स्ट बेबी हो कसरी हेर्नु भन्ने चाहिँ छैन, मजाले हेरिदिन्छ। डाइपर चेन्जदेखि लुगा फेर्नुदेखि मैले भन्दा बेसी उसले हेरिरहेको हुन्छ, म त जस्ट फिड गराउनु मात्रै हो भन्ने जस्तै हुन्छ कोही कोही बेला। राति पनि नानी जतिपल्ट उठ्यो भने पनि प्रतीकले हेरिदिन्छ है। मलाई कहिले उठाउँदैन, उठ्यो जतिपल्ट 5 टाइम्स किन नउठोस्, 10 टाइम्स किन नउठोस्, प्रतीकले हेर्छ। तर हाम्रो भाइ चाहिँ दुईपल्ट मात्रै उठ्छ हो। If in case उसलाई फिड गराउनु पऱ्यो भने मात्रै मलाई उठेर फिड गराइदेऊ भन्छ, नभए चाहिँ जति सक्दो उसले आफै उठेर हेर्छ है। So I feel lucky to have a husband and a new father like him. मस्केर मसक्कै
हाँस्ने तिम्रो बानीले मेरो ज्यानै।
ए हो, ल्या भाइ पनि हाँस्दैछ।
हाँस्ने तिम्रो
भाइ ऋत्विक यस्तोहरू चाहिँ अब खुसी भएको हो नि त त्यसरी हिँडाउँदाखेरि। त्यो देख्दा चाहिँ हामीलाई पनि खुसी लाग्छ। हामी कहाँ गएको भन्दाखेरि चाहिँ एज you all know यसरी बिचबाट कहिले पनि गाडी पाउँदैन हाम्रोतिर जाने हो। अन्त बरु we decided अलिक अगाडिसम्म जाउँ, टक्कै स्ट्यान्ड नै भेटाइहाल्छ, त्यहाँबाट चढेर जाउँ भनेर। फेरि हिँड्नु मजा पनि आउँछ नि त है, हिँड्दै
हेरिरहेको
बस त्यसरी टुलटुल हेर्दै हेरिबस्छ उसलाई घुमायो भने चाहिँ। देखाइदेऊ न उता उताबाट।
ल
कितना बता दे तुझको
गाडी
के छ है।
पनि भएछ हो। अनि भाइ चाहिँ गरमले चाहिँ गरम भएर चाहिँ हामीले लुगा डल्लै खोलिदियो उसको चाहिँ। यसरी खेल्दैछ अहिले चाहिँ। यहाँनिर चाहिँ रिल्स उयो गर्दैछ फेरि हो, रिल्स एडिट भन्दा पनि अब पोस्ट गर्दैछ उसले। अन्त हेर्नु सक्नुहुन्छ त अझै पनि भ्लग आउनेछ, हेर्नुहोस् ल साथीहरू। खेलेको अर्स अर्स के भन्छ भ्लगमा? भ्लगमा के भन्छ? के भन्छ? तिम्रो नाम के हो? ठुलो स्वरले भन्नु सुन्दैन नि त।
भन अरे हौ, टिभीमा हेर्नुको लागि अरे हौ।
टिभीमा हेर्दैनौ?
भन त।
छिटो। यो फोन हेर्नुमा व्यस्त छ।
दबाई ल्याउनु जाँदै थियो अरे कि।
निस्केँ म, गाडी चढ्नु जाँदैछु। म अनिल अङ्कल त दोकान अगाडि त्यहीँ आइपुगेछु।